नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। अहिले नेपालमा एकदमै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, नेपाली जनताहरूको माझमा एकदमै नेपाल सरकारले एकदमै दुःखद कुरा ल्याएको छ। यो दुःखद कुरा ल्याएको तपाईहरुलाई थाहा भएकै कुरा हो, जुन कि 26वटा एप्सहरू जुन छ त्यो नेपालमा नचल्ने भइसकेको छ, किनकि त्यो एप्सहरू दर्ता नभएको कारणले 26वटा एप्स नचल्ने भइसकेको कुरा यहाँहरूलाई थाहा भएकै कुरा हो। र के छ भन्दा यो 26वटा एप्समध्ये नेपालीहरूको लागि एकदमै महत्त्वपूर्ण एप्स भनेको तपाईको फेसबुक, मेसेन्जर, वाट्सएप र इन्स्टाग्राम, यो चारवटा एप्स भनेको नेपालीहरूको लागि एकदमै महत्त्वपूर्ण एप्स हो। अब कोही इन्जोयको लागि घुम्दै गर्छ, घुम्दाखेरि फोटो भिडियोहरू अपलोड गरेको हुन्छ, कहाँ को के गर्दैछ भन्ने कुरा एउटा न्युज हामीलाई कसले कहाँ के गर्दैछ, देशमा के भइराखेको छ, अब विभिन्न घर परिवारबाट लिएर साथी सङ्गीबाट लिएर देशबाट लिएर विदेशसम्म कहाँ को के अवस्थामा छ भन्ने कुरा विभिन्न गतिविधिहरू हामीले चाहिँ सोसल मिडिया प्लेटफर्ममध्ये एकदमै चाहिँ महत्त्वपूर्ण एप्स फेसबुकदेखि हामीले चाहिँ थाहा पाउने गरेको थियौँ। अब नेपाली दाजुभाइहरू प्रायः जसो विदेशमा हुनुहुन्छ, दिदीबहिनीहरू सबै विदेशमा हुनुहुन्छ। अब घर फ्यामिलीले अब विदेशमा के छ, कस्तो छ, कुनै दुःख पर्यो कि, तपाईँको काम पाएन कि, बिमार भयो कि, यस्ता विभिन्न कुराहरू हामीले तत्काल थाहा पाउने एउटा चाहिँ प्लेटफर्म भनेको फेसबुक थियो। यो फेसबुक पनि बन्द गरिसकेको छ। नेपाल सरकारले बन्द गरे पनि हामीले चलाउन चाहिँ सक्छौँ, तर चलाउन सक्छौँ तर रिस्क धेरै छ। रिस्क कसरी धेरै छ भने भिपिएनदेखि चलाइन्छ। अब अहिले अनलाइन ब्याङ्किङ नचलाउने साथीहरू एकदमै कम्ती हुनुहुन्छ। अब प्रायःजसो साथीहरूले, प्रायःजसो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अनलाइन ब्याङ्किङ चलाउनु नै हुन्छ, चाहे गाउँ होस् सहर होस्, हरेक देशको कुना कुनामा नचलाउने मान्छेको कमी छैन। त्यो भएको कारणले अब ब्याङ्किङ सिस्टमहरू ह्याक हुने अब हरेक कुराहरू छ नि त्यसमा, अब तपाईँहरूले बुझिहाल्नुहुन्छ, यतातिर नजाउँ। र हामीले त्यो भिपिएनदेखि पनि जोगिने, मतलब अब त्यो ब्याङ्किङ सिस्टमदेखि पनि हामीलाई कुनै रिस्क नहुने खालको एउटा म तरिका बताउँछु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेर्नुहोला, यो भिडियो हेरेर सिकिराख्नुहोला। अब योभन्दा पहिला टिकटक बन्द भएको थियो, अब अहिले 26वटा एप्स फेसबुक, मेसेन्जर लगायत इन्स्टाग्राम लगायत विभिन्न किसिमका 26वटा एप्सहरू बन्द हुँदैछन्। यो सिस्टमहरू सिकिराख्नुभयो भने तपाईँहरूलाई काम लाग्छ। एन्ड्रोइड फोनको लागि हो, आइफोनको लागि होइन। त्यो तरिकाले चाहिँ भिडियो हेर्नुहोला, सिक्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला। नेपाल सरकारले बन्द गरिएको एप्स 26वटा एप्समध्ये नेपालीहरूको लागि एकदमै महत्त्वपूर्ण apps Facebook, Instagram, WhatsApp, Messenger, यो चारवटा एप्स थियो। यो एप्स पनि बन्द भएको कुरा यहाँहरूलाई थाहा भएकै कुरा हो। तपाईँहरूले बन्द भए पनि चलाउनु चाहिँ भएको होला। अब यसमा चाहिँ 15-16वटा सिस्टमहरू छ, त्यसबाट त्यो अन गरेर अझै पनि त्यो बन्द भए पनि चलाउन मिल्ने खालको। अब त्यो कुन तरिकाले चलाउनु भएको छ तपाईँहरूले सिकी पनि सक्नुभएको होला। मैले पनि अब जानेको कुरा तपाईँहरूलाई सिकाउन खोजेको हो। यसमा किनकि यसमा रिस्क छैन। भिपिएनमा रिस्क हुन्छ, डिएनएमा रिस्क हुन्छ, तर रिस्क हुनसक्छ, तर यसमा भने यो न भिपिएन हो न डिएनए हो, यसमा रिस्क छैन। त्यो भएको कारणले मैले तपाईँहरूलाई केही जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब अहिलेको जमानामा भनेको सबैजनाले मोबाइल ब्याङ्किङ नचलाउने कसैले हुँदैन। यो अनलाइन ब्याङ्किङ सिस्टमहरू सबैले चलाउनु भएको हुन्छ। त्यो भएर एकदमै रिस्क हुन्छ। त्यो रिस्क हुँदाखेरि अब तपाईँहरूलाई रिस्क नहोस् भनेर मैले चाहिँ एउटा यो नयाँ सिस्टम, एउटा चाहिँ रिस्क नहुने खालको सिस्टम तपाईँहरूको माझमा ल्याएको छु। भिडियो ढिलो नगरी मैले स्क्रिनतर्फ लिँदैछु। भिडियो स्किप नगरी हेर्नुहोला र सिक्नुहोला। नजानेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको कुन मोबाइल हो।
त्यो मोबाइल अनुसारमा पनि फरक पर्छ। एकचोटि गरी हेर्नुहोला र भिडियो हेरेर फाइदा लिनुहोला तपाईहरुले है त। साथीहरू, सुरुमा तपाईहरु जानुहोला यो प्ले स्टोरमा, एन्ड्रोइड फोनको लागि हो है, आइफोनको लागि होइन, एन्ड्रोइड फोनको लागि प्ले स्टोरमा जानुहोला। त्यसपछि तपाईले सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि WARP type गर्नुहोला। यसमा जानुहोला, WARP यो टाइप गर्नुहोला अनि सर्च गर्नुहोला। यहाँ सर्च गरिसकेपछि यहाँनिर आउँछ दुईटा एप्स, एउटा VPN 2025 आउँछ, यसलाई नचलाउनु होला। योदेखि एकदमै हामी रिस्क हुन्छ भनेर चाहिँ हामीले चाहिँ अब रिस्क नहुने खालको खोजेको हो, त्यो भएर सिधै यो 1.1.1 प्लस वार लेखेको छ, वार्प लेखेको छ। यो वार्पमा डाउनलोड गर्नु होला। यसलाई इन्सर्ट जस्तै यहाँ माथि हुन्छ, इन्सर्ट हुन्छ, यस्तै इन्सर्ट भएको हुन्छ। इन्सर्ट गर्नुभयो भने यो एकैछिनमा डाउनलोड भइहाल्छ, धेरै छैन, 4.56 छ यो, 12 MB कतिको छ, धेरै छैन। अनि सिधै यसलाई ओपन गर्नुहोला। यसलाई सिधै ओपन गरिसकेपछि अब यहाँ नेक्स्टसम्म जानुहोला। नेक्स्टसम्म गइसकेपछि यहाँ माथि सार्नुहोला, यो सबै ठिक छ। अब सिधै एक्टिभमा जानुहोला। एक्टिभमा गइसकेपछि इन्सर्ट VPN profile भन्छ। यो VPN कै सन्तान हो, तर चाहिँ एकदम राम्रो खालको हो। यसले चाहिँ कुनै डाउट छैन, 100% नै हो यो। त्यो भएको कारणले अब इन्सर्ट VPN प्रोफाइलमा अब यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ कनेक्ट रिक्वेस्ट भनेर भनेको छ, 1111.1 to the setup VPN connect the allowed यो भनिराखेको छ, यो सबै यो गर्नु भनिरहेको छ। अनि यसलाई सिधै ओके गर्नुहोला। ओके गरिसकेपछि एलाउ नोटिफिकेसन भनेको छ। अब एलाउ नोटिफिकेसन भन्यो, सिधै यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि एलाउमा क्लिक गर्नुहोला। एलाउमा क्लिक गरिसकेपछि सिधै अब यो ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि त्यसपछि यहाँ WARP warp लेखाएको छ। अब यो वार्पमा यो डिस्कनेक्ट भइराखेको छ अहिले। यो डिस्कनेक्टलाई सिधै क्लिक गर्नुहोला अथवा औँलाले टक्क सार्नुहोला, कनेक्ट हुन्छ। यो कनेक्ट भइसकेपछि फाइनल्ली यसलाई यहाँ हानेर यसरी सट्ट फालिदिनु होला। यो फालिदिइसक्नुभयो भने यो एप्स यो यहाँनिर छ है, यो एप्स यहाँनिर छ। यो गरेको तपाईको 15-20 मिनटपछि एकछिन मोबाइल स्विच अफ गरेर स्विच अन गर्दा पनि हुन्छ, अथवा 15-20 मिनट पछाडि तपाईले चलाउनु होला। तपाईको जुनसुकै फेसबुक, इन्स्टाग्राम, वाट्सएप सबै एप्सहरू चल्नेछ है त। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। चाहिँ तपाईले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। केही कुरा जानकारीको लागि यदि जान्नु भएको छैन, अझै पनि केही कुरा भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको कुन मोबाइल हो, किन भएन, त्यसको लागि कुन मोबाइल हो किन भएन, अब त्यसको बारेमा म तपाईलाई अर्को जानकारीमूलक तपाईलाई चाहिँ फुल भिडियो दिनेछु है त। धन्यवाद।